उसले सर्भिस धेरै दिएर हो कि।
सर्भिस दिए। हेलो गाइस, नमस्ते सबैजनालाई। आज धेरै दिनपछि यो जिम्मासँग भेट भएको छ। गेटावाली निकिसा आउँदैछ दानावाली।
दादा निकिसा आउँदैछ।
तिमी आउने त? यो चाहिँ मेरो साथी।
अब अमर र ऋतुको चाहिँ भाइ र बहिनीले काम गर्छ।
ओए
अब के थाहा है, ऋतुको बहिनी कस्तो छ, अमरको भाइ कस्तो छ थाहा छैन। त्यो साइज म्याटर दिएको जे पाइदिए तिमीहरूको पानी।
रिपिट नबोल के यता आइज।
राम्रो राम्रो बोला। लु लु, स्टार्ट गर, स्टार्ट गर।
गाइस होइन, यो जिम्मा अलि धेरै छाडा बोल्छ क्या यो चाहिँ।
म भनेको यस्तो छाडा हो, जाउँ उता हिँड,
कहाँ जाने?
एकछिन भिडियो बनाउने क्या म, ऋतु र मेरो भिडियो बनाउने कि यस्तो हिँडेको क्या।
बोल्दै हिँड न, आउने हो क्या सोधेर सोध्नु पनि भन्छ।
अजाम यसको चाहिँ फोन बिग्रिएर रहेछ होइन, यसले अब नयाँ फोन लिँदैछ अरे, आइफोन
अनि
17 प्रो म्याक्स।
Ritu Pro Max, Ritu Pro Max.
17 होइन, 16 Pro Max, 16 17 होइन, 17 प्रो म्याक्स लिँदैछ। मैले लिइसकेँ।
तिम्रो
Private हो,
मेरो 17 प्रो म्याक्स हो,
यो मान्छेहरू कस्तो हात लाउँछ यार।
प्राइभेट हो। बिचरालाई 16 किनेको 17 भनेको छ। अनि भन्नु मिल्छ भ्लगमा, 16 किनेको 17 भन्ने हिँड्ने हो।
17 हो मेरो, 17 होइन क्या। अब निकिसा आउँदैछ होइन।
तर यो निकिसा नि एकदम उ गर्छ नि, कम्पिटिसन गर्छ। निकिसाले मोबाइल किने, यसले पनि किन्छ, यसले कहाँ यसले त्यसले
कसको? सरी ल, होइन अस्ति मैले किनेदेखि निकिसा गल्ती किन
नाइटो छ भने यसले नाइटो छेड्छ, कुनै चाखको पल पनि टाल्छ होला। अनि त्यसपछि ढुक्क
सुन्तला किन सुन्तला
अनि ढुक्क हुन्छ। त्यसपछि चाहिँ दुईजना।
जे पाए बोल्छ।
वाउ ऋतु डार्लिङ, तिम्रो कति सेक्सी हट पट। वाउ, म पानी छल छली अति नबना क्या त्यो।
लास्ट अति बोल्छ, यति छाडा बोल्छ यो
खोइ म त साथीहरूसित छाडा बोल्न चित्तै हुँदैन के गर्नु त, तर म गरिहाल्दिनँ नि छाडा चाहिँ, बोल्छु मात्रै।
बोलेको मात्रै अरे
त।
पानी आएन पुस्छु हिँड्छु, सुन पानी आएन पुस्छु हिँड्छु।
केटा केटी होस् खासमा।
के जाने।
मलाई यस्तै छाडा बोल्ने मान्छे चाहिन्छ कि जिन्दगीमा।
छाडा बोल्दैन नि त।
अनि ऊ त सुन, ऊ होइन अघि मसँग भन्दाखेरि शान्त भएर चुप लगाएर बसिरहेको थियो होइन।
अब मलाई हेर त
जस्तो तिमी आयो नि उसको त स्विच अन गरिदिएको थियो भयो त। अनि ऊ त
अनि अनि तपाईँ पो बोल्नु हुँदैन, ए किन बोलेको हुन्छ यिनीहरू त अँ भनेर सबै थाप्छ हुन्छ नि त। त्यही भएर अहिले झन् निकिसा आयो भने झन् ओ my God, रोडै हाम्रो यो संसारै हाम्रो मात्रै सोच्नुपर्छ,
अहिले निकिसा आउँदैछ।
संसारै हाम्रो मात्रै छ होइन त ऋतु?
अँ बसन्त पुरै हाम्रै हो अहिले निकिसा
अहिले
यो फिल्म एकछिन बन्द गर, पाट पाट राख न, यो त फिल्म खिचे जस्तो हुन्छ नि।
आएपछि।
फेरि कस्तो केही त हेर्छ त मान्छेले, वा उनीहरूले कुन कुरा कि बा अहिले यिनीहरूले पानी पनि निकालिपछि चुवाइ पो हाल्छ भने त्यही चियाइ चाहिँ हेर्छ मान्छे कुचु कुचु।
यसो त हेर्नु त
कति मान्छेहरू त मेरो भिडियो र बाथरुमसँग जान्छ किन हो थाहा छैन त्यस्तो।
अनि तर धेरै मन पराएर हो नि त।
बाथरुम पनि जान्छ। झन् एउटा केटाले त भनेको मलाई होइन, मलाई त फोन गर्यो, तिम्रो त्यो यस्तो ट्याटोलाई भिडियो हेरेको त्यहाँ त अलि
अँ होइन होइन, यो रहेछ एउटा केरा बाँधेर भिडियो बनाएको।
सुन्न, एउटा केटाले क्या के अरे, एउटा केटाले के भन्नु, तिम्रो त्यो ट्याटोलाई भिडियो हेरेको मैले, अलिअलि त्यहाँ ट्याटो तल तल भूत जाँदो रहेछ, मैले त त्यो भूत चाहिँ हेर्दै मलाई त गरेँ भन्छ हौ, मलाई त ल त्यही भनेको। अनि
त्यसले एउटा त्यो भित्र प्यान्ट मात्र लगाएर कटु बाँधेर केरावाले भिडियो बनाएको थियो नि, रोस हानेको थियो यसको भिडियो।
कसले हानेछ हौ रोस्टु हाने।
त्यसले सधैँ रोस हान्छ, कस्तो त्यसले मुख छाडेको हुन्छ थाहा छ।
त्यो निक्सा राणी आइपुग्यो,
अब फेरि भर्खर हिँड्दैछु भन्थे
ऋतु तर राम्रै रहेछ रियलमा।
राम्री छ हौ हिरोइनमा राम्रो ऋतु बस्नेत।
हो,
हेलो छिटो आइज, हामी पनि यहाँ पिपल बोटमा आइज,
मलाई चाहिँ ऋतुले चिनेको थियो पहिला।
चिन्ने थियो होला बिर्सेँ।
पिपल बोटमा चिनेको थियो होला भन्ने मलाई।
त्यो हात पठायो के
के भयो अरे? खै म देखाइदिउँ यता, यसरी पक्रिने हो नि त, त्यो देखाइदिन्छु भयो ल।
हातै पठायो, देखाउन न देखाउ। वा कस्तो राम्रो आउनु यता आइज जिम्बा, देखाएन ल। निकिसा आउँदैछ दाना अलिक निकिसा
ऊ चाहिँ डुप्लिकेट, उता ओरिजिनल दाना हो नि, फेरि उसको दाना फेरि खुब खुब भर्जिन खिच भन्थिस् त।
कहाँ पुगेर निकिसा?
हिजो राति त एउटा केटासँगै दुइटै दानै झन्डै छिरेन भने जस्तो हुन्छ।
कसको
त्यो एउटा मान्छेको त केटा सँगसँगै त दुइटा गिनै झन्डै छिरेको अरे।
खोइको जाऊ। त्यो जिम्बाको के अरे फोन बिग्रिया रहेछ, मलाई समात्नै आउँदैन फोन चाहिँ। जिम्बाको फोन बिग्रेर चाहिँ हामी चाहिँ अर्को नयाँ फोन लिन जाँदैछौँ जिम्बाको। खै जिम्बा ठ्याक्क हामी चाहिँ अब मोबाइल पसल अगाडि जाँदैछौँ, त्यो दाइको पसलमा। यताबाट जाऊँ न, यताबाट जाऊँ है गाइस। मैले चाहिँ अब यहाँबाट हो जाने त।
उता के उसले चिनेको छैन।
ए कति पसल पनि देखाउँछ हजुरहरूलाई गाइस। खै जिममा कुन फोन किन्ने अरे गाइस? पसल पनि
के ठडेर हिँडेको छ फेरि आएर छाडा
छारो नबोल है त, छारो नबोल।
ऋतु एउटा भिडियो बनाउन जिम्मा एउटा भिडियो खिच्यो
पखाना एकछिन सोधौँ न,
कुन हो यार पसल? यहीँ हो,
त्यसरी हतारिएको
यहीँ हो। म चाहिँ पसलमा मान्छे लिएर आइसकेँ। जा न भित्र।
होइन? तँहरू सोध न, म त कहाँ जान्छु र?
कहाँ हो र यहाँ? म यहाँ भ्लग बनाउँदै आइरहेको छु। हाम्रो यो ताम्रा कान हो कि यो टिकाराम पसलमा गाइस।
ताम्राकार भन्छ क्या दिदी।
चाहिँ हाम्रो साथीहरू फोन किन्न आइरहेका छन्। अब 17 प्रो म्याक्स लिन आउने रे।
अहिले नदेखाए अहिले त म किनिसक्छु नि अहिले।
हाम्रो निकिसा म्याम आइसक्नु भयो र मेरो चस्मा टल्किरहेको छ।
बुढा भाँडा बोकेर हिँडेछ केटीको रिजेको
यो आफ्नो बोयफ्रेन्डसँग बिजी थिए।
नबेच्नु आउँछ यो राम्रो आउँदो रहेछ।
कहाँ क्यामेरा त राम्रो छ त क्यामेरा।
ओइ यता हेर्नु न
केराले पनि मेरो त तँ हेर हेर भन्छ।
गाइस, हेर्नुहोस् न, निकिसा बिजी छ यहाँ, निकिसा बिजी छ
उसको चाहिँ फोन भएन क्या। उसले भन्यो उसको इच्छा चाहिँ के रहेछ भन्दाखेरि त्यो अहिलेको उसको फोन छ बेचेको चाहिँ त्यसमै
गाइस। निकिसाले छ नि मैले जे गरेर त्यही गरेर थाहा छैन। मैले लुगा किने लुगा किन्छेँ, मोबाइल किने मोबाइल किन्छेँ, टप किने टप किन्छेँ, अनि झोला किने झोला किन्छेँ, सब यसले यति रिस गर्छ, यसले मेरो यति रिस गर्छ यो
30,000 त्यो बरु मेरो 45 दिइरहेको, किनभने मेरो डिस्प्ले पनि चेन्ज गरेको छैन, इन्सर्ट पनि चेन्ज गरेको छैन, उसको चाहिँ चेन्ज गरेको भएको
तपाईँले कतिमा किनेको?
निकिसाले, पुरै छोडिदेऊ न।
119 क्या, सबै चार्ज सबै गरेर अब 1 लाख लागेको थियो क्या मेरो। तर मेरो त पुगेको छैन।
निकिसा I love you.
उसको 30,000मा मैले मिलाइदिनु न भन्दा 5,000 चाहिँ मिलाइदिएको
कहाँ जान्ला यो?
हो म थर्काउँछु नि भन्न, कसलाई थर्काउनु पर्यो भन्।
हो थर्का थर्का यसलाई थर्का, यसलाई थर्काउनु पर्छ यहाँ, थर्का यसलाई।
तेरो भर्खर आयो
अनि फोन गर्छ यार, बाटो कसलाई फोन गरेको? बोयफ्रेन्डलाई? जिम्बा एक शब्द केही बोल्न यार निकिसाको बारेमा। यता आइज नि, यता
सुन्न,
हेर त रिसा कि।
हेलो,
गाइस निकिसा चाहिँ आफ्नो बोयफ्रेन्डसँग बिजी छ है।
हामी चाहिँ आफ्टर लङ टाइम भेटेको छौँ आज सायद।
आज चाहिँ हामी लङ टाइम भेटिरहेको छौँ र निकिसा साह्रै बिजी छ आफ्नो बोयफ्रेन्डसँग,
अमर दाजु आउ न, आज सायद हाम्रो भाइ बहिनीहरू धेरै खुसी हुन्छ।
एकदम खुसी।
लङ टाइम भेट भएको छ, आज भाइ बहिनीहरू उफ्रिन्छ।
एउटा बहिनी यता छ केटाहरूले
बहिनी कति हाँस्ने हो, भाइ कति उफ्रिने हो थाहा छैन।
दानाले बहिनी त्यता छ।
हाम्रो दादाले बहिनी त के हँसाउन, उफार्नु न हँसाउनु,
भोलि मात्रै बनाउन यता आइज नि, यो साइड आइज निकिसा, यो साइड आउने यार, यो साइड आइज क्या रमाइलो।
न उफार्नु न हँसाउनु। उसले त हामी त उफार्छौँ, हाँसेर हँसाउँछ। आज भाइ बहिनी कति उफ्रिने हो।
निकिसा कस्तो बिजी हो के? एकचोटि निकिसा बादी कति बिजी हो कि यो, कोसँग बिजी आज यो? गाइस निकिसा आज साह्रै बिजी छ, साह्रै बिजी छ। यो चाहिँ आफ्नो के अरे बोयफ्रेन्डसँग बिजी छ है।
टाउको
यसको भर्खर लभ परे के आमामा, केटा त छिनछिनमा चेन्ज गर्छ यसले, थाहा छ कि नै? तर हाम्रो पो कोही हुँदैन नि त, हामी त I'm single हो।
जस्तो जस्तो भन्थ्यो भने सब
त जस्तो कसको गाइस? अಯ್या धेरै हात पटायो। ल भन त।
आया मेरो त हेर न गैरी खेतको झार।
कहाँ लुक्यो निकिसा फेरि हेर न गाइस, हेर त धेरै दिनपछि आज निकिसासँग।
सुन न, म निकिसा प्रश्न गर्छु। निकिसा त अहिले गैरी खेतको झार गोडे गोडे छैन
ठुलो स्वरले बोल्न अलि सानो आवाज आयो क्या।
गोइ ऋतु तैँले क्या, तैँले त्यो होइन हाम्रो गाउँतिर छ नि गैरी खेत, तैँले तेरो गैरी खेतमा झार खुइल्याउँछ काट्दैन।
गैरी खेत, गैरी खेतको त झार त मैले कति काटेको छु कति काटेको छु, तर अब निकिसा काट्नु बाँकी छ।
नगर्ने मलाई चल्ने मुडै छैन कि मेरो इनर्जी छैन कि।
गाइस निकिसाको इनर्जी छैन गरे, निकिसाको इनर्जी सर्भिस।
बिचराले पम्प लगाइन्छ भित्र, पम्प भस कसरी पम्प धेरै लाग्छ केटी, बललाई पनि धेरै पम्प लाग्ने फुट्छ
के साह्रो साह्रो बोल्यो कि हातै गल्यो यार छ्या।
बुझिस् नि केटी।